Hello everyone, welcome to my YouTube channel. आज हामी चाहिँ अनि पुरी र अनि मासुको तरकारी चाहिँ कुखुराको मासु चाहिँ खाने भनेर भनेको है साथीहरू। अनि दाइले चाहिँ आँटा मुस्दै हुनुभयो, आँटा चाहिँ अनि बाटोमा मुसिराखेको। मासुको लागि चाहिँ उता भाउजूले चाहिँ मसलाहरूको लागि मसला चाहिँ यता रेडी गर्दै है, सिलौटोमा किने दाइले चाहिँ पुरीको लागि चाहिँ अनि आँटा मुस्दै हुनुभयो। अनि कुखुराको मासु चाहिँ यसमा छ है साथीहरू, प्लास्टिकमा चाहिँ कुखुरा मासु छ है साथीहरू। अनि यता चाहिँ अनि आगोमा अनि पकाउने कुखुरा मासुलाई चाहिँ अनि पुरीलाई नि यसमै बनाउने हो। आगोमा चाहिँ मिठो हुन्छ साथीहरू, टेस्टी हुन्छ। हामी चाहिँ आजको चाहिँ यही है साथीहरू। मासु चाहिँ हालिसक्नुभयो भाउजूले, मासु चाहिँ पकाउँदै हुनुभयो आगोमा।
बनायो भने त ठुलो हुन्छ।
आँटा चाहिँ मुछिसक्नु भएको दाइले। अब
नुनै हालेको छैन।
फाइनली आँटाको चाहिँ हामीले डल्लो बनाइसक्यौँ है साथीहरू। यसलाई चाहिँ अनि राखेर अनि यहाँ चाहिँ मासु पाक्दैछ नि त, त्यही भएर हामीले चाहिँ अनि यहाँ चाहिँ प्याक गरेर राखेको, यो चाहिँ साह्रो नहोस् भनेर है।
मासु अलिअलि लिएर बनायो त्यो पुरी।
फाइनली गाइस तरकारी चाहिँ पाकिसक्यो है, यही है हाम्रो भाउजूले बनाउनु भएको है। अब तरकारीको कुकमेन चाहिँ यही हुनुभयो है, दामी बनाउनु भयो, क्या दामी देख्यो है साथीहरू, धनियाँ नि हालेर। अब हामी चाहिँ अनि पुरीको लागि चाहिँ अब रेडी अवस्थामा चाहिँ दाइ हुनुभयो, बेल्नको लागि पोल्नको लागि भाउजू हुनुभयो है साथीहरू। भिडियो चाहिँ बनाउँदै बस्ने है साथीहरू। अझै अनि बनाएको चाहिँ म त हजुरहरूलाई देखाउँछु, हजुरहरू चाहिँ भिडियो चाहिँ सुरुदेखि लास्टसम्म चाहिँ स्किप नगरिकन हेरिदिनु होला है साथीहरू। पुरीको लागि रोटी चाहिँ दाइले बनाइसक्नु भयो है, बेलाउन बेल्दै हुनुभयो। अनि यता चाहिँ पुरी चाहिँ अनि तिनवटा भइसक्यो। अन्त आगोमा चाहिँ अनि तेल तताएर गरिरहनु भयो, भाउजूले पोलिरहनु भयो है।
खै बर्गर, बर्गर होइन,
यता मेरो सानो छोरी चाहिँ बसिरहेको है।
यो बर्गर होइन क्या, पुरी हो।
पुरीलाई चाहिँ फुलेको पुरीलाई चाहिँ अनि बर्गर बनाइराखेको मेरो छोरीले चाहिँ।
तातो छ एकछिन,
बर्गर होइन छोरी, त्यो पुरी हो।
पोल्छ कि अहिले
पुरी चाहिँ बनाएर भ्याउनु लगाइसक्यो साथीहरू। अब यति मात्रै छ है, अहिले टन्नै थियो, दाइले बेल्दै हुनुभयो। पुरी चाहिँ एक बाटो भइसक्यो है, एक बाटो भइसक्यो। त्यता नि पोल्दै हुनुभयो भाउजूले चाहिँ। छिटो पोल्नु पऱ्यो है दाइ, बेल्नु पऱ्यो है पुरी चाहिँ।
तेरो कि
उता भ्याउनु लगाइसक्यो, अब यहाँ एउटा मात्रै बाँकी छ, छिटो छिटो गर्नु पऱ्यो है।
छ एउटा
खाली भयो है, भान्सा खाली हुन आँटिसक्यो,
नाङ्लो बोरी छ।
पसिना पसिना आइसक्यो है दाइ भाउजूलाई चाहिँ। लास्टै गर्मी आगोमा त साथीहरू, त्यो आगोमा चाहिँ अनि एकदम गाह्रो हुन्छ गर्मीको सिजनमा। गर्मी भइसक्यो साथीहरू, अनि छिटो छिटो भ्याएर अनि
त्यसैले साथीहरू गर्मीको सिजनमा आगोको छेउमा नबसिदिनु होला, गर्मी हुन्छ,
अब चाहिँ खाइन्छ। म चाहिँ यहाँ चाहिँ यत्तिकै अब भिडियो बनाउँदै बस्दै है।
त्यो काम लाग्दैन।
म चाहिँ अब कतिखेर पाक्छ र खाम्ला भनेर बसेको साथीहरू, भिडियो बनाउँदै बसेको, खै भ्याउँदै भ्याएन भयो दाइ भाउजूले चाहिँ। खा पनि भने भन्नुहुन्न, त्यत्रो भइसक्यो अहिलेसम्म चाख्नु पनि भन्नुहुन्न है। अहिले एकैचोटि खाने तरकारीसँग। टक्क यहाँ कुखुरा मासु है साथीहरू, यसमा कुखुराको मासु आहा क्या दामी है। यसमा अहिले डुबेर खाने साथीहरू, सबैजना भएर एकैचोटि मिलेर खाइन्छ।
हेर्नु त तेल कसरी उ भएको छ नि,
अब भ्याउन लागिसक्यो
तेल त कसरी भयो।
तेल के यसो लास्टै।
जानु नि हेर्नु।
माथि हुन्छ कि
फाइनली पुरी चाहिँ बनाएर भ्याइसक्यो है। अब यति भयो, पुरी चाहिँ एक बाटो भइसक्यो। अब त्यहाँ लास्ट एउटा है, लास्ट एउटा निकाल्दै हुनुभयो भाउजूले चाहिँ। अनि यो चाहिँ तल तल टन्नै भयो साथीहरू। अनि यो चाहिँ तल तल चाहिँ सुकिसक्यो नि त, यस्तो दामी भयो है। हेर्नु साथीहरू क्या दामीसँग फुल्ले है। अनि चाहिँ हाम्रो दाइले बेल्नु भएको है। बल्ल बल्ल आएको नन्दालाई चाहिँ दाइ भाउजू मिलेर चाहिँ यसो मिठो गरेर खाना दिनु लाउनु भयो। दाइ भाउजूलाई चाहिँ धन्यवाद है साथीहरू। म चाहिँ अनि यहाँ खानालाई रेडी भएर बसेँ। मैले चाहिँ केही गरेको छैन, त्यो एउटा डल्लो चाहिँ बनाएको थिएँ मैले चाहिँ पुरीको लागि चाहिँ, केही गरेको छैन। अब चाहिँ खाने साथीहरू सबै भ्याइसक्यो। अब बाबा नि आउनुहुन्छ, अनि बाबा नि आउनुहुन्छ अहिले, अनि
मलाई पनि धन्यवाद है।
पट्टि बनाउने दाल
सबैजना बसेर खाइन्छ है। ल है साथीहरू, हामी चाहिँ सबै खाना लगाइसक्यौँ। अनि बाले चाहिँ यता तरकारी चाहिँ भाग लाउँदै हुनुभयो। अनि पुरी चाहिँ यहाँ छ है साथीहरू।
मेरो फोटो आएको त्यो मैले भाग लगाएको।
बाउले चाहिँ यहाँ चाहिँ अनि कुखुराको मासु भाग लाउँदै हुनुभयो है साथीहरू।
ल ए
हामी चाहिँ 6 जना हो है, अनि नानीसँग 6 जना 5 जना भात चाहिँ लानुभयो। बाबाहरू आमाले चाहिँ यहाँनिर पुरीहरू थालमा हाल्दै हुनुभयो। सबजना चाहिँ खाइसक्नु लाग्नुभयो है।
रोटी खायो कति खान्छौ?
12।
दबाई खाना छ के?
छोरी कस्तो भए? मिठो भए? यता फर्केर बाबाहरूले पनि खाएर लागिसक्नु भयो। तिमी त पुरी खाएनौ? भात खा
खायो सातो।
सबले खाइसक्यो?
खाइसक्यो।
भयो।
ए
अन्धारै खायो।
पुरी र तरकारी चाहिँ यसरी डोबेर खानुपर्छ है साथीहरू।
हजुर।
मासु पनि भयो, दामी मिठो भयो है साथीहरू।
भात खानु ल अब चाहिँ।
पुरी तरकारी चाहिँ
हजुर।
मासु पनि खानु पर्यो। फाइनली गाइस पुरी चाहिँ खाएर भइसक्यो, पुरी र मासु चाहिँ। र दाइले चाहिँ पुरी मासु खाएर भ्याएर पनि खाना खाँदै हुनुभयो। आमाले चाहिँ अनि पुरी नखाने भनेर खाना खाँदै हुनुभयो आमा चाहिँ। हामीले चाहिँ खाइसक्यौँ अनि पुरी पनि खाइसक्यो, खाना पनि खाएको अलिकति चाहिँ। आजको भिडियो चाहिँ यति नै थियो है साथीहरू। अनि हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो, मेरो भिडियो चाहिँ कमेन्ट गरिदिनु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु है साथीहरू। हजुरहरू बिच अर्को भिडियो पनि लिएर उपस्थित हुनेछु साथीहरू। सबैजनालाई बाई।